नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पछिल्लो केही महिनादेखि पार्टी सभापति शेरबहादुर देउवासँग दूरी कायम गर्दै आएका थिए। सरकारको काम कारबाहीप्रति निरन्तर असन्तुष्टि जनाउँदै आएका थापाले देउवालाई अनावश्यक रूपमा सरकारको ढाल बनेको आरोप पनि लगाएका थिए। यस्तै असन्तुष्टिपूर्ण सम्बन्धबीच बिहिबार गगन थापा बुढा नीलकण्ठ स्थित देउवा निवास पुगेका छन्। यो भेटलाई राजनीतिकमा आगामी महाधिवेशन र नेतृत्व प्रतिस्पर्धाको सन्दर्भमा अर्थपूर्ण रूपमा हेरिएको छ। कांग्रेसका एक नेताका अनुसार गगन र देउवाबीच भएको भेटमा पछिल्लो राजनीतिक अवस्था र पार्टी संगठनका कार्ययोजना, क्रियाशील सदस्यता नवीकरणको प्रगति र आगामी महाधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको थियो। भेटका क्रममा थापाले सभापति देउवालाई क्रियाशील सदस्यता नवीकरणको हालसम्मको प्रगति र बाँकी कामबारे ब्रिफिङ गरेका थिए। यसअघि बुधबार मात्र गगन नेतृत्वको सदस्यता व्यवस्थापन समितिको बैठकले असार मसान्तसम्म पुराना सदस्यताको विवाद टुङ्ग्याउने र साउन 1 गतेदेखि नयाँ सदस्यता वितरण सुरु गर्ने निर्णय गरेको थियो। पार्टीको 15औं महाधिवेशनका लागि यही सदस्यता नै आधार बन्ने भएकाले गगन त्यसलाई समयमा टुङ्ग्याउने पक्षमा देखिन्छन्। गगन थापा केही समय अघि मात्रै शेखर कोइराला समूह छाडेर देउवा समूहमा पुगेका थिए, तर सरकारप्रति देउवाको अत्याधिक समर्पण र प्रतिरक्षा देख्दा गगन पुनः असन्तुष्ट बनेका थिए। सरकारको सुस्त कार्यशैली, निर्णय कार्यान्वयनमा कमजोरी र जनअपेक्षा अनुसार सेवा नपुगेको गुनासो गगनले सार्वजनिक रूपमा गर्दै आएका थिए। तर हाल बुढा नीलकण्ठ पुगेर देउवासँग भेट गर्नुले धेरैलाई चकित बनाएको छ। विश्लेषकहरूले भेटलाई सम्भावित शक्ति सन्तुलनको हिसाबले हेरेका छन्। आगामी महाधिवेशनमा सभापतिका आकांक्षी गगनका लागि देउवाको समर्थन निर्णायक हुन सक्छ। उता शेखर कोइरालाले पनि सभापति पदका लागि दाबी गरिसकेका छन्। यस्तो अवस्थामा गगन शेखर सम्बन्ध पुनः चिसिएको र गगन देउवालाई विकल्पको रूपमा हेर्न थालेको बुझिन्छ। नेपाली कांग्रेसले 15औं महाधिवेशन 2078 मङ्सिरमा सम्पन्न गरेको थियो। विधान अनुसार आगामी महाधिवेशन 2082 मङ्सिरमा हुनुपर्ने हो, तर क्रियाशील सदस्यता नवीकरणको ढिलाइ, समायोजनको अन्यल र बढ्दो गुटगत रस्साकसीका कारण तोकिएको समयमा महाधिवेशन सम्भव नहुने देखिन्छ। पार्टीभित्रका धेरै नेताहरूले पनि 2082 मङ्सिरमा महाधिवेशन गरी नसकिने प्रष्ट संकेत दिएका छन्। गगन थापा पार्टीभित्र सशक्त र आवाज उठाउने युवा नेताको रूपमा चिनिन्छन्, तर पछिल्लो समय उनी आफै आलोचनाको शिकार बनेका छन्। गृहमन्त्री रमेश लेखकमाथि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट अवैध रकम असुली गरेको प्रकरणमा नाम जोडिँदा पनि गगन मौन बसेको आरोप लागेको छ। विपक्षमा हुँदा जति कठोर र जनताका पक्षमा बोल्ने गगन सत्तामा पुगेपछि चुप लाग्ने प्रवृत्ति देखिन थालेको भन्दै उनीप्रति असन्तुष्टि बढेको छ। धेरैले कुन दुलो पसेका छन् गगन भन्ने प्रश्न उठाउन थालेका छन्। महामन्त्री थापाको बुढा नीलकण्ठ भेटलाई दुई कोणबाट हेरिएको छ। एकातर्फ यो भेटले देउवासँगको सम्बन्ध सुधार्ने संकेत दिन्छ भने अर्कोतर्फ गगनको राजनीतिक आकांक्षा कांग्रेसको आगामी सभापति बन्ने र त्यसपछि प्रधानमन्त्रीको दौडमा उभिने रणनीति योजना अन्तर्गतको कदमको रूपमा पनि बुझ्न सकिन्छ। राजनीतिक समीकरणहरू बनिरहेका बेला गगनको एक भेटले धेरै सम्भावनाको ढोका खोलिदिएको छ। यद्यपि ती सबै सम्भावना यथार्थमा बदलिने वा पुनः टुङ्गिने भन्ने भविष्यले देखाउनेछ।